दिने सबै मन्त्रालय अब, किनभने एकदमै कामै पाएनन् क्या बिचरा, जे पाए त्यही हाल्न थाले।
दिए हुन्थ्यो होइन।
अब सबै पत्रकारले
त्यो पनि सकेँ, चाहिँदैन। म 15 वर्षदेखि म बेवारिसे लासको यत्तिकै, म त प्रधानमन्त्री हो, सर्लक्कै प्रधानमन्त्री बेवारिसे लासको लागि। आफ्नो धामी झाँक्री प्रथा, आफ्नो ज्योतिषी प्रथा, समाजसेवा गर्न, दुःखी गरिबीलाई लागि चाहिँ त्यो हेर्नको लागि प्रकाश चाहिँ गुरु तपाईँहरूले चिनिया बेलादेखि नै यो यसो लुगा लाएरदेखि नै म प्रधानमन्त्री भन्दा पनि ठुलो खुलेर गर्नुभएको छ, सकिया गर्नुभएको छ जसरी पनि। त्यही भएर मलाई चाहिँ नि यसै गरी काम गर्न पाइन्छ भनेदेखि ल हजुरहरूकोले भनेको मलाई पिउन पाले जे नै हुन्छ भन्ने मान्छे म हो।
मलाई डराए पनि भन्दैन,
तर जिउँदालाई दियो भनेदेखि कति कम दिएको भन्छन्, कहिले कहिले आरोप लाउँछन्।
कति कम दिए अरूकोलाई दिने, मलाई धेरै नदिने, मलाई दिने, मलाई अरूलाई यति दिएको मलाई 1 रुपियाँ नदिने भन्ने यस्ता यस्ता प्रश्न गर्नेहरू धेरै छन् क्या यो दुनियाँमा।
त्यो चाहिँ नि त्यही भएर
दिएको र खाएको लाएको पनि देख्न नसक्ने भए।
हो भने यहाँ त यस्तो हुन्छ सर, के अरे गुरु, धेरै मान्छेले भने पनि सुनेको छु, बरु मरेका लासदेखि डरै छैन अरे, जिउँदा लासदेखि डराउनुपर्छ भन्थे। जिउँदा क्या, जिउँदा।
ए भगवान्, यो मरेको लास त मुढा भयो क्या, यो जिन्दोले त कतिखेर के गर्छ भन्ने नै थाहा छैन। यो जिन्दो मान्छेहरूदेखिबाट चाहिँ बच्न जरुरत छ।
र अर्को कुरा चाहिँ मैले अघि नै गुरुले भन्नुभयो, कुलमान दाई आउनुभएको थियो भेट्नलाई होइन, अनि जोस खुसी लाग्यो। अस्ति पनि तपाईँ गएर दौरा सुरुवाल ढाका टोपी लगाएर गएर भेट्न जानुभएको थियो, अब केही होला जस्तो मलाई पनि खुसी लागेको छ है भनेर भनिरहनु भएको छ धेरैजनाले है। गुरुले मात्रै होइन, गुरुको त आशीर्वाद जहिले पनि छ हामीलाई होइन, सुखमा पनि दुःखमा पनि, त्यो हाम्रो बेग्लै प्रकारको एउटा आत्मीयता हो, सम्मान पनि हो होइन। अनि अर्को कुरा चाहिँ गुरुले भन्नुभयो नि, यो मन्त्रालय दिनु छ भनेदेखि यताउति दिनु छ भनेदेखि अब यसो बिरे हेर्नु चाहिँ अह ऊ हाम्रो सुदन गुरुङलाई लगेर जेन यतिरी सर तपाईँको चाहिँ नि यस्तै हुन्छ होइन।
अलिकति पछाडि गइदिनु न ल, अब चाहिँ फ्रेम गरौँ त।
अनि त्यस्ता दिनु छ भनेदेखि मन्त्रालय सन्त्रालयहरू चाहिँ नि बरु मैले राम्रोसँग भन्दै पनि सकेँ, चाहिँदैन। म 15 वर्षदेखि म बेवारिसे लासको यत्तिकै, म त प्रधानमन्त्री हो, सर्लक्कै प्रधानमन्त्री बेवारिसे लासको लागि। आफ्नो धामी झाँक्री प्रथा, आफ्नो ज्योतिषी प्रथा, समाजसेवा गर्न, दुःखी गरिबीलाई लागि चाहिँ नि त्यो हेर्नको लागि प्रकाश चाहिँ गुरु तपाईँहरूले चिनिया बेलादेखि नै यो यसो लुगा लाएरदेखि नै म प्रधानमन्त्री भन्दा पनि ठुलो खुलेर गर्नुभएको छ, सकिया गर्नुभएको छ जसरी पनि। त्यही भएर मलाई चाहिँ नि यसै गरी काम गर्न पाइन्छ भनेदेखि ल हजुरहरूकोले भनेको मलाई पिउन पाले जे नै हुन्छ भन्ने मान्छे म हो अस्तिको भेटमा पनि। र म यति मात्रै भन्न चाहन्छु कि बाहिर आएपछि यो देशको सिनेरियो हेर्दाखेरि साँच्चैकै समाजसेवी व्यक्तिहरूको कमी भएर, समाजसेवी भन्ने निस्वार्थ सेवा गर्ने व्यक्तिहरू नभएर अनि यो बेसारा बेबारिसे सडक मान्छेहरू मात्रै हामीले धेरै देख्यौँ, दुःखी गरिब, यो तपाईँहरूले गर्नुभएको छ। अनि मैले चाहिँ सबैले देखाएको कुरो हो, सबैले जानेको कुरो हो, त्यो जेन्जी पुस्ताको भाइहरूले पनि जानेको कुरा हो। यस्ता कति जेन्जीहरूलाई उहाँले उद्धार गरिदिनु भएको छ, त्यो तपाईँहरूले देखाएको कुरा हो। यो जेन्जी भाइहरूले इङ्ग्लिस मात्रै आएको भिडियो त्यो इन्स्टा सिन्स्टा ह्यान त्यान मात्रै हेर्ने हो भनेदेखि त के अरे गुरुको हाम्रो त्यो इन्स्टाग्राम सिन्स्टाग्राम के पनि छैन होइन। होइन भनेदेखि फेसबुक पनि हेर्थ्यौ तिमीहरूले भनेदेखि फेसबुक हेर्ने साथीहरूले त्यो जेन्जी ग्रुपसम्म पुर्याइदिनु मिल्छ। हाम्रो गृहमन्त्री म दाई भन्थेँ होइन, उहाँसम्म पुर्याइदिनु मिल्छ भनेदेखि होइन। एकपटक चाहिँ नि मैले यति भन्न चाहेँ कि समाजसेवामा हामीलाई शुद्ध अगाडि बढाउने, हामीलाई शुद्ध चाहिँ नि त गर्नुपर्छ बिने, तैँले किन नगर्ने, त गर्दै जा, पैसाको चाहिँ के अरे चाहिँ ऊ नगर भन्ने गुरु हुनुहुन्छ होइन। त्यही भएर चाहिँ नि कुनै पद भयो, कुनै केही ठाउँ भयो, कुनै के भयो भनेदेखि आदरणीय धर्मगुरु प्रकाश भुजेललाई मैले चाहिँ नि एउटा कुनै पदमा,
म झाँक्रीकै पद ठिक छ हजुरलाई।
तपाईँ त यतिकै प्रधानमन्त्री नि होइन,
एउटा कुरा के छ भने जोसँग यज्ञ छ, जोसँग भनौँ न क्षमता छ, जोसँग पढाइ लेखाइ छ, त्यो भित्रमा चाहिँ तपाईँ पर्नुहुन्छ क्या। किनकि होइन, किन पर्छ भने हामी जस्तो 3-4 क्लास पढेको मान्छेले हामीले के गर्न सक्दैनौँ। हामीले बरु जानेको कुरा सेयर गर्न सक्छौँ, कसैलाई सपोर्ट गर्न सक्छौँ, तर म चाहिँ के भन्छु भने पढेको लेखेको बुद्धिजीवी नै जानुपर्छ त्यो ठाउँमा। किनकि पढेको मान्छे पनि जानु पर्यो, फेरि दुःख पाएको मान्छे।
पऱ्यो भने जानु।
लामो समयदेखिबाट हामी सामाजिक सञ्जालमा नआउँदै विनयजन बस्नेतज्यूले पशुपतिको व्यवहारिक लास र रोडमा उठाएका लासहरू देख्दाखेरि अनगिन्ती छन्। त्यो कसैले गरेर गर्न नसक्ने, एउटा गिरिज बुकमा नाम लेखिने, इतिहासमा छुट्टै एउटा नाम, भोलि मरेर जाँदा पनि त्यो नाम चाहिँ कहिले नमेटिने गरी तपाईँले नाम कमाउनु भएको छ। म चाहिँ के भन्छु भने जसले दिने मलाई भन्दा पनि प्राथमिकता चाहिँ पहिला हाम्रो विनय सरलाई दियो भने चाहिँ यसरी बेवारिसी भएर चाहिँ कोही मान्छे रोडमा मरेको हामी देख्न सक्दैनौँ, हामीले देख्दैनौँ पनि होला सायद, त्यो चाहिँ लाग्छ है मलाई।
तर गुरु एउटा मैले गुरुबाको आशीर्वाद जहिले पनि पाएको छु होइन, गुरुबाले भनिहाल्नुभयो। अब अहिले हामी गुरुबा र चेलाको मात्रै कुरा होइन, मैले अस्ति पनि एउटा झोले प्रथा आएको थियो नि, झोले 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 भन्ने ट्रेनै आएको थियो एकपल्ट।
ल
अनि झोले ट्रेनमा पनि यही मेचमा बसेर पशुपतिमा यसै गरी लासको अगाडि बसेर भनेको थिएँ, विनयजङ बस्ने त आजसम्म कसैको पनि झोले होइन। यदि झोले हो मलाई भन्नुहुन्छ भनेदेखि के अरे गुरु हुनुहुन्छ, म प्रकाश भुजेलको झोले हो भनेर भने मैले हो। त्यो बेला नि भने त्यो बेला झोले ट्रेन्ड नै आएको थियो। त्यो एउटा एक प्रकारको आस्था र आत्मीयता, यो take respect and give respect भन्दो रहेछ क्या सर, के अरे गुरु अङ्ग्रेजीमा। आफूले जे दियो त्यही आउँछ। Every action has got equal but opposite reaction. यो चाहिँ 10 क्लासमा हामीले न्युटनको थर्ड ल अफ मोसन भनेर पढ्नु पर्थ्यो। प्रत्येक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ अरे। मैले हजुरलाई अथवा कोही व्यक्तिलाई तँ भन्यो भने उसले तँ भन्छ, मैले रेस्पेक्ट गरेँ भनेदेखि उसले रेस्पेक्टै गर्छ, गाली गरेँ भनेदेखि झन् झन् धेरै गाली गरिदिन्छ भने जस्तै। अब जसले जे दियो त्यो पाउने यही हो होइन। अनि मैले चाहिँ नि भनिरहेको के भनेदेखि ल अब फेरि हामी दाजुभाइको कुरा, गुरुचेलाको कुरा, तपाईँलाई लगेर अहिले मन्त्री बनायो, लाउरो समाज कल्याण मन्त्री भन्दै यहाँ ठेगान छैन। यहाँ अहिले के भइसक्यो भनेदेखि हिजो अस्तिकै मात्रै हिजो आजसम्मको खेलमा त्यो नवराज राजालाई चाहिँ नि अब स्वस्थानी पढ्दाखेरि चाहिँ नि लावण्य देशमा हात्तीले माला लगाइदिएर राजा बनाइदिएको थियो नि। अहिले हात्तीले माला लगाएर राजा बन्ने र मन्त्री बन्नेहरू हात्ती भने चाहिँ बिचरा ती जिन्जीका अबुझ मान्छेहरू कहीँ परिचालित भएका। अब त्यसरी फुत्त लगाएर चाहिँ तपाईँलाई मन्त्री बनाइदियो, मलाई मन्त्री बनाइदियो भने यो कुलमान घिसिङलाई जसरी एउटा योग्य व्यक्ति हुनुहुन्छ नि अहिले, उहाँ त योग्य हो, उहाँ त मन्त्री।
महावीर पुन
अनि मैले महावीर पुन दाईलाई र हाम्रो जगदीश खरेल उनीहरूलाई लगेर मन्त्रालय दिए जस्तो हुन्छ क्या सर। अब त्यो जगदीश खरेलले बिचरा न अब लेख्न पाउनु, न खबरदारी गर्न पाउनु, न कसैलाई के भन्न पाउनु, न जनतालाई सूचित गर्न पाउनु। पहिला भएदेखि टेलिभिजनमा सबैले मानेर कस्तो राम्रो गरिरहेको थिए होइन,
अहिले लर बन्द गरिदिए।
मन्त्री बनाइदिएपछि त हात खुट्टा बाँधेर हिँड दौडी भने जस्तो बनाइदिए।
नेपालमा एउटा भनौँ न एउटा आविष्कार केन्द्र खोलेर बुढाले ठुलो काम गर्न लाग्थ्यो, त्यो केन्द्र नै बन्द गरिदियो अहिले।
उसले त आविष्कार केन्द्र खोलेर नपुगेको 5-7 करोड होला। उनले किताब बेच्दै किन हिँडेको त भने घर बनाउनलाई होइन नि त, आविष्कार केन्द्रलाई खोल्न राम्रो बनाउनु पऱ्यो भनेर एउटा सरकारको मोनिटरिङ गर्ने मान्छे राखिदिएर अनि आविष्कार केन्द्रलाई चाहिँ 1.5-2 करोड रुपियाँ पैसा अथवा 5-7 भनौँ न एउटा चाहिँ छुट्याउनु पर्ने पैसा छुट्याइदिएर ल तँ चाहिँ नि वैज्ञानिकहरू उत्पादन गर, तेरो काम त्यही हो, र आविष्कार केन्द्र खोलेर त्यहाँ चाहिँ अझ पनि के भनौँ न कृषि औजारहरू बना भनेर भन्नुपर्ने हो। अब उसले धेरै वैज्ञानिक उत्पादन गर्ला राम्रो गर्ला भनेर राज्यले त्यो बेला नि पैसा दिएन, अहिले पनि पैसा दिएन, त्यो नीति नै ल्याएर बरु मन्त्री बनाइदियो। ऊ त एउटा ठाउँमा बसेर वैज्ञानिकहरू उत्पादन गर्ने मान्छे हो नि त होइन। उसलाई त अब वैज्ञानिक देशमै विदेशी युवाहरू जति पनि छन् विदेशमा भएकाहरू देशमै काम पाइने भयो।
वैज्ञानिकलाई बन्द गर्यो।
महावीर पुन दाइले त्यत्रो गरिसक्यो अरे, त्यत्रो ठाउँमा 3 वर्ष भएर पढाइ लेखा पनि यहीँ बस्ने भए होइन। अनि अलिकति पढाइ लेखा वैज्ञानिकहरूको चाहिँ त्यो भएका पनि यहीँ बस्ने भए, काम पनि यहीँ पाउने भए। अब औजार बनाउ
मलाई ढ्याङ्ग्रो लर ठोकाइदियो भने अब फेरि ढ्याङ्ग्रो कसले ठोकिदिने होइन, मलाई मन्त्री बनायो।
भनेपछि राज्यले लगेर त्यो व्यक्तिलाई लिएर आएर सिधै लिएर आएर मन्त्रालयमा हालिदिएपछि महावीर पुन दाइले पनि के पनि गर्न पाउनु भएन। वास्तविक कुरा गरेर होला मान्छेले भन्नु होला महावीर पुन भनेर आविष्कार केन्द्र बन्द भयो र त्यहाँबाट पढ्ने विद्यार्थी त्यहाँबाट आउने प्रोडक्टहरू चाहिँ साँच्चीकै बन्द भयो अब चाहिँ नि होइन, किन मन्त्रालय दिइसक्नु भयो।
आविष्कार केन्द्र बन्द भयो।
अब म भगवान् भएर म के गर्ने, म केही गर्न सक्दिनँ भनेर भन्नुहुन्छ, यहीँ ओछ्याउने आउने यहीँ सुत्ने, एकदम इनोसेन्ट मान्छे
यहाँ एक दुईजनाले कमेन्ट के गरे भने महावीर पुन बुवालाई केही दिन पछाडि छड्के चेकिङ गयो भने मन्त्रालयभित्र जाँड भेटिन सक्छ भन्दैछ क्या कतिले।
होइन। त्यो त खुट्टा तान्ने व्यक्तिको प्रवृत्ति हो
तर त्यस्तो नचाहिँदो समाचार नबनाऊ केटा हो, भेट्लाउ फेरि दन्का।
होइन, त्यो
अब जातले पाएको हातले खाएको कसले नखाने हो र जाँड? यहाँ भगवान्लाई त जाँड चलाउँछ यहाँ होइन, काल भैरवलाई रक्सी चढाउँछ यहाँ, वासा चढाउँछ भने मान्छेले चढाउँदैन।
त इनोसेन्ट मान्छे त्यही भएर
खाऊ सक्दो खाऊ।
होइन। महावीर दाई अलवेज इनोसेन्ट मान्छे हो। उहाँ जस्ता व्यक्तिहरूलाई राज्य सरकारले हौसला दिएर त्यो चाहिँ नि पहिलो खै त खै त खै त भनेपछि भनौँ न हामीले चाहिँ महावीर पुन दाईको कुरा गरिहाल्यौँ। आविष्कार केन्द्रलाई पहिलो निर्णय मन्त्री परिषदको पहिलो निर्णयबाट प्रधानमन्त्रीले आविष्कार केन्द्रलाई चाहिँ नि महावीर पुन दाईलाई मन्त्रालय दिइसकेपछि उहाँले चाहिँ नि यो विज्ञान प्रविधि मन्त्रालय सम्हाल्नुहुन्छ। अब आविष्कार उहाँको आविष्कार केन्द्रलाई चाहिँ हामी यतिजना आविष्कार केन्द्रहरू थपेर यो यो गरेर यति यतिजना व्यक्ति राखेर यसो गर्नेछौँ भनेर भनेको छैन। आविष्कार केन्द्र सिद्धो कोल्याप्स भयो भन्छ क्या त्यो इन्जिनियरिङ भाषामा कोल्याप्स भनेपछि त्यो देखिँदै देखेन। अब आविष्कार त्यसरी सिद्धाए, त्यही भएर अरूलाई त्यसरी सिद्धाए।
भद्रकाललाई लुकाए,
उज्जवल गुरु पनि अलिकति बोलिदिनुहोस् न।
अब तपाईँलाई लगेर सुन्नु न, उहाँलाई लगेर मन्त्रालय सुन्नु न, उहाँलाई लगेर मन्त्रालय बनाइदियो भनेदेखि उहाँले सक्नुहुन्न।
होइन, यहाँ गुरुहरू बोलिरहनु भएको छ,
3 दिनको दिन 4 दिनको दिन ए पिने सर म त आएँ भनेर गाडी चढेर आउनुहुन्छ होइन।
म ढ्याङ्ग्रै ठोक्न जान्छु भन्यो।
अब मलाई लगेर बनाइदियो भने हामी त यत्तिकै राजा नि, यत्तिकै प्रधानमन्त्री। हेर्नुहोस् सेवा जति सक्यो जति सक्यो त्यति गर्नु पाएको छौँ, खुलेर व्यवहारको सेवा गर्न पाएको छौँ।
अरूको सेवा गर्न पाइएको छ।
सबैले हजुर ओहो हाम्रो चाहिँ मन भएका हरि भएका मनमा भएका यो मान्छे एकदम यो मान्छेले गरेको कर्म छ है भनेर थाहा पाउने गुरुलाई मलाई तपाईँलाई होइन थाहा पाउनेहरूलाई आनन्द छ, उहाँले माया गर्नुहुन्छ। त्योभन्दा बढी हामीलाई के चाहियो? कहाँ के लाउँ जस्तो भएको छैन, नाङ्गै बस्नु परेको छैन, के खाउँ जस्तो भएको छैन, बिहान बेलुका खानु पुगिहालेको छ। औषधि उपचार गर्नु पऱ्यो, यसो बिरामी भयो भनेदेखि लगेर यसो 50-60 रुपियाँ 150 रुपियाँको औषधि किन्न पाइहालिरहेको छ होइन। अब को चाडपर्व तिथि श्राद्ध दायाँ बायाँमा अरूले जस्तै गरेर त्यत्तिकै हाइफाई गर्न नसके पनि थोरै तरिकाले मान्न पाइहालिरहेको छ। अब मर्ने यसै गरी हो, जाने यसै गरी हो, सुत्ने खाटै हो, जाने घाटै हो, होइन, खाने भातै हो भने जस्तो पुगेको छ भनेदेखि किन त्यत्रा पैसा जम्मा गर्नु पऱ्यो भन्ने कुरा। अब तपाईँलाई मन्त्रालय दियो भनेदेखि तपाईँ खान सक्नुहुन्न, म पनि खान सक्दिनँ होइन। यसै गरी
नेपालको पत्रकारलाई दिने सबै मन्त्रालय अब, किनभने पत्रकारहरू एकदमै कामै पाएनन् क्या बिचरा, समाचार जे पाए त्यही हाल्न थाले अब सबै पत्रकारलाई।
दिए हुन्थ्यो होइन। लास्टमा पोलिने पनि यसै गरी एकछिनपछि पोलिन्छ होइन, एउटै हो नि। फिल्म भन्न गएको छन् अस्ति बिचरा पहिला म यो भाइको गाडीमा म चलाउँथेँ, अहिले भनेर बिचरा होइन आफ्नो चाहिँ नि
त्यसो गाडीमा जसको छोराछोरी भए पनि, जसका नाता नातिनी भए पनि, जुन जात जुन वर्ग जुन जुन समुदायको भए पनि तिम्रो स्वर्गमा बास होस्।
भए जुन जात जुन गोत्र जुन जे भए पनि समुदाय नेपाली हौ,
अर्को जीवनमा यस्तो कहिले बेवारिसी भएर जन्मिन नपरोस्, राम्रो कोखमा जन्म होस् होइन, कहिले पनि रोडमा वैकुण्ठमा बास होस्, कहिले पनि रोडमा भोको नाङ्गो भएको हामीले देख्न नपरोस्।
वैकुण्ठको बाटो
हामी पनि एक दिन त मर्नु छ भने पनि होइन, राम्रो मरण होस् होइन, कोही छैन जस्तो नठान्नु। तपाईँहरूको अगाडि हामी तपाईँको चाहिँ हामीले चाहिँ तपाईँलाई छोरा बनेर, तपाईँको भाइ भतिजो बनेर, एउटा परिवार खलक बनेर हामीले तपाईँलाई संस्कार गरेका छौँ, मलामी बनेका छौँ।
छोरा बनेर परिवार यो खलक बनेर
हामीलाई तपाईँहरूले दिएको आशीर्वाद सदाबार लगाइराखोस्, कहिले पनि हामीलाई पनि अवदोष आपतहरू नआयोस्। हामीसँग धेरै जुझ्ने लड्ने कराउने छन्, तिनीहरूलाई पनि दिमागमा गएर तपाईँले सिकाइदिनु होला है, सिकाइदिनु होला, सत्कर्म सिकाइदेऊ, बाटो देखाइदेऊ।
साँच्चीकै सिकाउँछन्, साँच्चीकै सिकाउँछन्
पक्कै आज तपाईँको भित्र एउटा केही आत्मा छ, त्यो आत्मा उडेर गए पनि आज तपाईँलाई चाहिँ यहाँनिर ल्याएपछि त्यो आत्मा आउनु भएको छ, वरिपरि घुमिरहेको होला, केही खान खोजिया होला, केही मागिरहेको होला। हामीले देखेनौँ, तपाईँहरूलाई फुल चढाइदिएका छौँ, पाती चढाइदिएका छौँ, धुप बत्ती चढाइदिएका छौँ, मर्ने बेलामा कात्रो सात हातको ओढाइदिएका छौँ, पितामर ओढाइदिएका छौँ। हामीबाट केही भुलचुक, हामीबाट केही गल्ती भएमा हामीलाई माफ गरिदिनु। आजसम्म हजारौँ लास जल्यो यहाँ, यता सानो नानी बाबुहरूलाई पनि रक्षा गरिदिनु। कुनै बाटो घाटो चौकाटो डोबाटो हिँड्दा तपाईँहरूले हामीलाई, तपाईँहरू एउटा पितृ भनेको देउता हो, तपाईँले देउताले दिएको पितृले हडाप्छ भन्छन्। कुनै पनि हाम्रो आपद विपदमा तपाईँहरू अगाडि बढ्नु साथ दिनुभयो भने पक्कै तपाईँहरू जसरी अरू बितेका बेवारिसीहरूलाई हामीले सद्गत गर्न पाउँछौँ, सम्मान गर्न पाउँछौँ। नेताले हेरेन, मन्त्रीले हेरेनन्, भएका धनीले हेरेनन्, कसैले हेरेनन्, हेर्ने हामी नै भएर निक्लेका रहेछौँ।
हेरेन
विनयजन बस्नेत, पूजा बस्नेत, सुशीला होइन, यस्ता मान्छे पनि जन्मिएका छन् यो देशमा। साथ दिनु होला। हजारौँ अवदोष आपद विपद त आउँछ नै होइन, लडिराखेका छौँ, लडिराख्नेछौँ अन्तिम साससँग। जुन दिन हामी पनि लड्छौँ यो ठाउँमा होइन, त्यो दिन हामीलाई पनि सगत यसै गर्छन् होला सबैले। यो तपाईँले ओह्रो दोहोरो हाम्रो एउटा भनौँ न
जिन्दगीमा कमाउने भनेकै मलामी त हो रहेछ।
मलामी रहेछ, त्योभन्दा ठुलो केही छैन। ल पितृदेवता हामीलाई साथ दिनु होला, मलाई मात्र नभई सबै यो जात जाति त्यो वर्ग, कुनै हामीले कुनै धर्म भनेनौँ, कुनै फलाना धर्मको मान्छे मरे ढस्काना भनेनौँ, जो मरे रोडमा मरे, जो हस्पिटलमा आफन्त नभएको ल्याएर आजसम्म पशुपतिनाथमा हजारौँ लाखौँ लास जल्यो।
पितृदेवं भव।
यहाँका पितृदेवी देवता सबैले हामीलाई रक्षा गरून् भन्नुहोस्।
हामी पनि आउने बाटो यसै गरी हो, माथि भेटौँला, आत्मा मर्दैन होइन।
हो नि, हो नि।
के गर्नु, यस्तै त हो।
तर डाह गर्ने हामीलाई कुरा काट्नेहरू चाहिँ कहिले मर्न नपरोस्, उनीहरू बाँचिरहन्, मर्न नपरोस्, जहिले पनि तपाईँहरूको आशीर्वाद लागोस्, त्यति हो।
उनीहरू बाँचिरहनु लाग्यो साँच्चै, उनीहरू साँच्चैको अचम्मरी भइरहन्।